यहाँहरूलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज फेरि पनि हामी वचन लिएर आइसकेका छौँ। बिहानको वचन, परमेश्वरको वचन, दुई धारे तरबार, मानिसहरूलाई उद्धार गर्ने वचन। अनि यही वचन आज हामी तपाईँको माझमा लिएर आएका छौँ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट आज हामी हेर्दैछौँ प्रियजनहरू, आजको वचन रहेको छ 5 अध्यायको 24 देखि 27 सम्मलाई हामी हेर्नेछौँ। अनि आजको वचन हेर्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखिलाई प्रभु येशूसँग त्यहाँका जुन यहुदी धार्मिक गुरुहरूसँगको एउटा डिस्कस भइराखेको अवस्था छ। किन डिस्कस, कसरी डिस्कस सुरु भयो त भन्दाखेरि बेथसेदाको पोखरीमा गएर प्रभु येशूको आदेशबाट 38 वर्षदेखिको हिँड्नै नसक्ने लङ्गडा मानिस निको भएको कारणले त्यहाँ चाहिँ के भनेदेखि सबातको दिनलाई उल्लङ्घन गरेको भनेर आरोप लागेको छ प्रभु येशूमाथि। र त्यसको आरोप लागेको कुराहरूको उत्तर दिँदै प्रभु येशूले छलफलमा मानिसहरूलाई बताउनु भएको कुराहरू छ, के छ भनेदेखि म चाहिँ परमेश्वर पिता यानि कि यावे र उहाँसँग बराबर छु, त्यसकारण यो गर्न सक्छु भनेर उहाँले आफ्नो अधिकार, आफ्नो दैवी शक्तिको बारेमा मानिसहरूलाई बताउनु भएको छ कि जस्तो परमेश्वर पिताको अधिकार छ त्यस्तै अधिकार र शक्ति मलाई पनि दिएको छ भनेर भन्दै गरेको अवस्था छ। त्यो सुन्दै गर्दाखेरि त्यहाँका मानिसहरूले प्रभु येशूलाई यो त नासरतीको येशू हो, यसले चाहिँ के भनेदेखि अनौठो कुरा गरो, अचम्मको कुरा गरो, नमिल्ने कुरा गरो, ईश्वरको निन्दा गरो, अब यसलाई मार्नुपर्छ भनेर मानिसहरूले यो सोचेर चाहिँ मानिसहरू रिसाएको अवस्था छ। तर पनि प्रभु येशूले आफ्नो कुरा बताउँदै गर्नुहुँदछ। बताउँदै गर्दाखेरि प्रभु येशूले भन्नुभएको कुराहरू के छ त भन्दाखेरि पिताकै तरिकामा पुत्रले काम गर्छ, पिताकै तरिकामा पुत्रले काम गर्छ, पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ, पिता र पुत्रको कामहरू देखेर तिमीहरू छक्क पर्नेछौ, किनभने पिताले जे गर्नुहुन्छ त्यो पिताले गरेको कुरामा पुत्रले गरेको कुरामा पिता खुसी हुनुहुन्छ। जो मानिस पुत्रले भनेको मान्छ पिता खुसी हुनुहुन्छ। त्यसकारण मैले यहाँ लङ्गडो मानिसलाई निको पारेँ भनेर तिमीहरूले भन्नु राम्रो हुँदैन, किनभनेदेखि म पुत्र हुँ जसले मलाई बेखुसी बनाउने काम गर्छ, पिता खुसी हुनुहुन्न, तर मसँग पिता खुसी हुनुहुन्छ। जे मैले गर्छु त्यो सबै पिताले मन पराउनुहुन्छ, अर्थात् मैले पिताले जे जे मन पराउनुहुन्छ त्यो मात्रै म पुत्रले गर्छु भनेर यो कुरा चाहिँ परमेश्वर प्रभु येशूले त्यहाँ यहुदीहरूको माझमा बताउनु भएको कुराहरू यूहन्नाले अन्य जाति हामीहरूलाई बताइराखेको अवस्था छ। र यसै प्रसङ्गमा त्यहाँ प्रभु येशूले भन्नुहुन्छ, यसै प्रसङ्गमा प्रभु येशूले भन्नुहुन्छ अगाडि के भनेको छ त भन्दा, साँच्चै म तिमीहरूलाई भन्दछु, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेको छ र त्यो समय अहिले नै हो, र जब मृतकहरूले यी परमेश्वरका पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्, किनभने जसरी पिता आफैमा जीवन छ उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ अनि उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो। यसरी प्रभु येशूले यूहन्नाको 5 अध्यायको 24 देखि 27 सम्म भन्नुभएको छ र आजको वचन पनि यही नै हो। र यो कुरा चाहिँ के भनिएको छ त, यसको के अर्थ हो भन्ने कुराहरू हामी हेर्दछौँ। यसको अर्थहरूको सन्दर्भमा हामीले हेर्दाखेरि आजको वचनको शीर्षक रहेको छ अनन्त जीबनमा येशुको अधिकार। अनन्त जीबनमा येशुको अधिकार, अर्थात् आजको वचनको भाग रहेको छ 69औं वचनको शीर्षकमा यो एउटा रहस्यको कुराहरू परमेश्वरले बताउनु भएको छ र पिता र पुत्रलाई कस्तो किसिमको अधिकार छ, कसरी समानता छ, अनि हाम्रो जीवन, हामी मानव जातिको जीवन कसको जीवनसँग सम्बन्धित छ, कसको जीवनसँग हामी अन्तर्निहित भएका छौँ भन्ने कुराहरू प्रभु येशूले बताउनु भएको छ। यसलाई तपाईँहरूको माझमा चारवटा पोइन्टमा म बताउन गइराखेको छु। प्रियजनहरू, पहिलो पोइन्ट रहेको छ, पहिलो पोइन्ट केबाट ल्याएको छु त भन्दाखेरि 24 पदबाट, किनभने आजको वचन यूहन्ना 5:24 देखि 27 सम्मको हो। प्रियजन, यहाँ यसरी भनिएको छ, पहिलो पदमा, पहिलो पोइन्टमा के भनिएको छ भने अनन्त जीवन पाउन वचन सुन्नु र विश्वास गर्नु अनिवार्य, अनिवार्य। प्रियजनहरू, कुनै अर्को अप्सन छैन, विकल्प छैन। प्रियजनहरू, एउटै किसिमको विकल्प छ, एउटै विकल्प छ, त्यो अनन्त जीवन पाउनु पर्ने कसैलाई इच्छा छ भने त्यो व्यक्तिले वचन सुन्नुपर्छ र वचनमा विश्वास गर्नुपर्छ। 24 पदमा भनिएको कुराहरूमा हामीले हेऱ्यौँ भनेदेखि साँच्चै म तिमीहरूलाई भन्दछु, प्रभु येशू आफै त सत्य परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। येशूले छक्क परेका धार्मिक नेताहरूलाई व्याख्या के गर्नुभयो त भन्दाखेरि कि जसले उहाँको वचन सुन्छ तिनीहरूले अनन्त जीवन पाउनेछ, तिनीहरूसँग अनन्ततासँग जोडिएको जीवन छ, अर्थात् अहिले पनि त्यो जीवन सुरु भइराखेको छ। जसले प्रभु येशूलाई विश्वास गरेर चाहिँ के भनेदेखि उहाँको वचन सुन्छ, उसँग नयाँ जीवनको सुरुवाती हुन्छ, नयाँ जीवन उसले पाउँछ। यानि कि प्रभु येशूलाई जसले वचन सुन्छ विश्वास गरेर उसले पितालाई पनि विश्वास गरेको हुन्छ, किनभने प्रभु येशू र पिता एउटै हुन्, काम भिन्नता मात्रै हो प्रियजनहरू। त्यसैले किन त भन्दाखेरि प्रभु येशूलाई यो अधिकार दिएको छ कि जसले प्रभु येशूको कुरा सुन्छ र पालना गर्छ उसले के गरेको हुन्छ त भन्दाखेरि परमेश्वर पिता जसले प्रभु येशूलाई पठाउनु भयो, यानि कि परमेश्वर पिता उहाँलाई पनि विश्वास गरेको हुन्छ। मानिलिउँ कि कोही मान्छेले तपाईँकोमा कोही मान्छे पठायो भनेदेखि, एउटा समाचार लिएर पठायो भनेदेखि त्यो समाचार उसले बताउँदछ, त्यो समाचार बताएको कुरा चाहिँ पठाउने मान्छेको हुन्छ, त त्यो समाचार तपाईँले समाचार अनुसार गर्नुहुन्छ तब मात्रै गर्नुहुन्छ जब तपाईँले पठाउनेवालालाई मन पराउनु भएको छ, जब तपाईँले पठाउनेवालासँग विश्वास गर्नुभएको छ। तपाईँको कुनै शत्रुले कुनै समाचार कोही मार्फत पठायो भने तपाईँले त्यो गर्नुहुन्छ? गर्नुहुन्न। तपाईँको कोही मित्रले त्यो समाचार पठायो भने तपाईँले गर्नुहुन्छ? गर्नुहुन्छ। के को आधारमा गर्नुहुन्छ त भन्दाखेरि त्यो पठाउने मान्छेलाई तपाईँले विश्वास गरेको आधारमा गर्नुहुन्छ। प्रियजनहरू, फेरि पनि तपाईँलाई अर्को कुरा, तपाईँको एउटा राम्रो मान्छेले तपाईँलाई एउटा समाचार पठायो, समाचार ल्याउने मान्छे चाहिँ नराम्रो मान्छे रहेछ, खत्तम मान्छे रहेछ, तपाईँको शत्रु रहेछ, तपाईँ पत्याउनुहुन्छ? पत्याउनुहुन्न। भलै कि त्यो तपाईँलाई राम्रै समाचार थियो, तर तपाईँ पत्याउनुहुन्न, किनभने भन्ने मान्छे खराब मान्छे निस्क्यो। त्यस कारणले समाचार पठाउने मान्छे र समाचार भन्ने मान्छे पनि के हुनुपर्नेछ? विश्वासयोग्य हुनुपर्छ। अर्थात् जसले समाचार पठायो अनि त्यो समाचार जसले लिएर आएर तपाईँलाई सुनायो, दुवैमा तपाईँले विश्वास गर्नु परेको हुन्छ, अनि मात्रै तपाईँले त्यो काम गर्नुहुन्छ। त्यस्तै यहाँनिर परमेश्वर पिताको भूमिकाले प्रभु येशू आएर तपाईँ हामीलाई स्वर्गको बारेमा बताउँदै हुनुहुन्छ भने त्यो हामीले विश्वास गर्छौँ यदि हामीले प्रभु येशूमा विश्वास गर्छौँ भने। त्यो हामीले विश्वास गर्छौँ यदि हामीले त्यो प्रभु येशूमा विश्वास गरेर मात्र पुग्दैन, प्रभु परमेश्वर पिता पठाउनेमा पनि विश्वास गर्छौँ भने। त्यसकारण हो यही भन्न खोजेको, जसले मलाई मेरो वचन सुन्छ उसले पठाउनेमा विश्वास गर्छ, जसले पठाउनेलाई विश्वास गर्दैन मेरो कुरा सुन्दैन। अर्थात् जसले मेरो कुरा सुन्छ पठाउनेलाई विश्वास गर्छ। भन्नुको मतलब प्रभु येशूले के भन्नुभएको त भन्दाखेरि पिता र पुत्र एउटै हुन्, दुवैमा विश्वास गर्नुपर्छ भनेर चाहिँ भनिएको प्रियजन हो। त्यसैले यो छक्क परेका मानिसहरूलाई यही कुरा बताउनु भएको छ कि अनन्तताको जीवन तिमीहरू कसैले पनि पाउन चाहन्छ भने पुत्रलाई विश्वास गर्नुपर्छ। पुत्रलाई खेदो खन्ने होइन, पुत्रको निन्दा गर्ने होइन, पुत्रलाई चाहिँ के भनेदेखि अप्ठ्यारोमा पार्ने होइन, तर पुत्रको कुरा सुन्नुपर्छ। अनि मात्रै तिमीहरूले अदोनाई अदोनाई भनेको यावे परमेश्वर खुसी हुनुहुन्छ। किनभने जब पुत्रको कुरा तिमीहरू सुन्छौ अनि तिमीहरूले पुत्रको कुरा सुन्दै गर्दा पितामा विश्वास गरेको अर्थ लाग्छ।
त्यसकारण प्रियजनहरू, हामी पितामा मात्रै विश्वास गर्छौँ भने पुत्रमा हाम्रो विश्वास छ भनेर भन्न सकिँदैन। त्यसकारण हामी पुत्रमा विश्वास गर्छौँ भने पितामा विश्वास गरेको हुन्छ। पितामा जसले विश्वास गर्छ उसले पुत्रमा पनि विश्वास गर्नुपर्छ। अर्थात् जसले पुत्रमा विश्वास गरेको हुन्छ उसले पितामा विश्वास गरेको हुन्छ। प्रियजनहरू, यो भनेको कुरा तपाईँले बुझ्नुहोस्, यो अलिकति गहिरिएर कुरा तपाईँहरूले बुझ्नु आवश्यक छ। यहाँनिर यूहन्ना 3:16 के भन्छ भनेदेखि कि येशूमा विश्वास गर्नु, भरोसा गर्नु, भर पर्नु अथवा टाँसिरहनु को अवस्थालाई जनाएको छ। त्यसलाई अनन्त जीवन भन्दछ। आखिर अनन्त जीवन भनेको के हो त? अनन्त जीवन भनेको all the time you be with Jesus, अथवा हरेक समयमा येशूसँग टाँसिरहनु, येशूसँग भरोसा पर्नु, येशूसँग नै रहिरहनुलाई के भन्छ त भन्दा अनन्त जीवन भन्छ। किनभने प्रभु येशूको मृत्यु कहिल्यै पनि हुँदैन भने तपाईँ उहाँसँग टाँसिरहनु भएको छ भने तपाईँको मृत्यु चाहिँ कसरी हुन्छ त? यहाँ येशूले भन्नुभयो कि उहाँको वचन सुन्नु र पिता जसले उहाँलाई पठाउनु भयो मा विश्वास गर्नु अनन्त जीवनको बाटो हो। अर्थात् परमेश्वरको वचन सुन्नु र पितालाई विश्वास गर्नु अनन्त जीवनको बाटो हो। अर्थात् जसले परमेश्वरको वचन सुन्छ र पालना गर्छ र विश्वास गर्छ प्रभु येशूमा, उसले अटोमेटिकल्ली यावेमा विश्वास गरेको हुन्छ प्रियजनहरू। तर जसले म चाहिँ पितामा विश्वास गर्छु, पुत्र मारो गोली भन्छ भनेदेखि उसले के गरेको हुन्छ त भन्दाखेरि पितालाई मात्र विश्वास गरेको हुन्छ, तर पुत्रलाई विश्वास नगरेको कारणले उसले जीवन, अनन्त जीवन पाउँदैन। त्यसकारण प्रत्येक अर्काको यिनीहरू पिता र पुत्र भनेको के हो त? प्रत्येक एक अर्काको सत्य हुन्, सत्यता हुन्। यो एउटा छ, अर्को पनि छ, एउटा छैन अर्को पनि छैन। जहाँ पिता आउँछ पवित्र आत्मा पुत्र आउँछ। मैले पवित्र आत्मा यहाँ प्रसङ्गमा नभए पनि थपेँ। जहाँ पिता भनिन्छ पुत्र पनि आउँछ, जहाँ पुत्र भनिन्छ पिता पनि आउँछ। त्यसकारण हामीले पिता र पुत्रलाई अनि पवित्र आत्मालाई छुट्याउने प्रयत्न कहिल्यै पनि गर्नु हुँदैन। त्यसकारण पितामा साँचो विश्वास भनेको पुत्रमा विश्वास हो, पुत्रमा साँचो विश्वास भनेको पितामा विश्वास हो। त्यसकारण हाम्रो विश्वास एक परमेश्वरमा हो। प्रियजनहरू, हामीले यसलाई छुट्याउने, कतिले चाहिँ यो येशू मात्रै भन्ने, कसैले चाहिँ पिता मात्रै भन्ने, कसैले चाहिँ पवित्र आत्मा मात्रै भन्ने, यो किसिमको काम चाहिँ डिभिजनको काम हो। यसले कसैलाई पनि अनन्त जीवनमा पुर्याउन सक्दैन। प्रियजनहरू, यी शब्दहरूद्वारा येशूले आफूलाई कुनै पनि साधारण मानिसको स्तरभन्दा धेरै माथि उठाउनु भएको कुराहरू हामी पाउँदछौँ। किनभने जब उहाँले भन्नुभयो मेरो वचन सुन र अनन्त जीवन पाऊ भनेर भन्दै गर्दा साधारण मान्छेले त्यो भन्न सक्छ? सक्दैन। यस्तो वचन भन्न सक्ने कोही साधारण मानिस हुन सक्छ? हुन सक्दैन। तपाईँको कोही मान्छे जन्मेको छ जसले भन्होस्, यस्तो भन्होस् कि मेरो वचन सुन्नेले स्वर्ग पाउँछ, अनन्त जीवन पाउँछ भनेर कसैले भन्न सक्ने क्षमताको कोही मान्छे जन्मेको छ? मै हुँ भन्ने पनि मान्छे जन्मेको छ? मै चाहिँ देउता एउटा के परमेश्वर हुँ भन्ने मान्छे पनि जन्मेको छ? छैन। तर एउटा हुनुहुन्छ, उहाँ प्रभु येशू हुनुहुन्छ। त्यसकारण साधारण मान्छेले भन्न सक्ने कुरा होइन यो। त्यसैले प्रभु येशूमा के गर्दा भन्दा त्यो अचम्मको शक्ति, त्यो अचम्मको अधिकार, स्वर्गीय अधिकार छ। मानिसभन्दा माथिल्लो स्तरबाट उहाँले बोल्नु भएको कुरा छ। किनभने सबैभन्दा माथिको शक्ति र अधिकार प्रभु येशूमा मात्र छ। रोमी 10:17 विश्वास ख्रीष्टको वचन सुन्दा जन्मन्छ भन्छ। सुसमाचार प्रभाव प्रचारको महत्त्वमा जोड दिएको छ। त्यस्तै हिब्रूको 11:6 केलाई जोड दिन्छ त भन्दा परमेश्वरलाई प्रसन्न गर्न आवश्यक गर्न विश्वास अनिवार्य छ भन्छ। बिना विश्वास परमेश्वरलाई प्रसन्न गर्न सकिँदैन भन्छ। उहाँमा विश्वास र उहाँका प्रतिफलमा भरोसा राख्नु भन्छ। 1 यूहन्ना 5:11-13 के भन्छ? अनन्त जीवन परमेश्वरको पुत्रमा छ भन्छ। अनन्त जीवन परमेश्वरको पुत्रमा भएको हुनाले उहाँमा विश्वास गर्नेहरूले जीवन पाउँछन् भन्ने कुरा निश्चित गरिएको छ, सिल लगाइएको छ प्रियजनहरू। त्यसकारण जो सुकै मानिसले अनन्त जीवन प्राप्त गर्न इच्छा गर्छ भने एउटै मात्रै कुरा छ, त्यो प्रभु येशू। त्यसकारणले यो प्रभु येशूलाई चिन्नु, प्रभु येशूलाई पाउनु भनेको मतलब धर्म परिवर्तन गरेर एउटा धर्मबाट अर्को आएर चाहिँ के भने क्रिस्चियन बन्नु जस्तो होइन।
कति मानिसहरूले प्रभु येशूलाई पाएका हुँदैनन् क्रिस्चियन बनेर पनि। तर क्रिस्चियन बन्नु फरक कुरा हो। क्रिस्चियन बन्नु भनेको के हो त भन्दाखेरि धर्म परिवर्तनको कुरा मात्रै हो। हिजो अस्ति एकजना भाइसँग, जो युरोपमा काम गर्ने भाइसँग म कुरा गर्दै थिएँ, अनि त्यो क्रोएसिया हो त्यो देश, अनि क्रोएसियाका देशका मानिसहरू अनि के धर्म मान्छन् नि भन्दाखेरि अनि त्यसपछि ऊ चाहिँ काम गर्छ अरे। काम गर्दै जाँदाखेरि फुर्सद हुने बित्तिकै बाइबल निकालेर, इङ्ग्लिस बाइबल निकालेर पढ्न थाल्छ अरे। ऊ चाहिँ कृषिको काममा गएको रहेछ, रुखमुनि अथवा जहाँ भए पनि ऊ चाहिँ फुर्सद हुने बित्तिकै बाइबल निकालेर पढ्दो रहेछ। अनि उसँग काम गर्ने क्रोएसियाली अथवा क्रोएसियाको देशका पनि छ, अरू देशका पनि छन्। अनि उनीहरू चाहिँ कति धेरै बाइबल पढेको भनेर भन्छन् अरे। अनि त्यसपछि उनीहरू चाहिँ तिमीहरू चाहिँ के हो नि भनेर भन्दा हामी त क्रिस्चियन हौ, क्रिस्चियन हामी त भन्छन् रे। अनि त्यसपछि आएर उसले भन्दछ क्रोएसियाका धेरै मानिसहरू, सबै मानिसहरू क्रिस्चियन हुन्, तर बाइबल पढ्दैनन् कसैले पनि, तर प्रार्थना गर्दैनन् कसैले पनि, जे मन लाग्यो त्यही गर्छन्, जे मन लाग्यो त्यही खान्छन्, जहाँ मन लाग्यो त्यही जान्छन्। अनि यो उसले कुरा भनेको सुन्दै गर्दाखेरि अब यीबाट हामी छुट्याउन सक्छौँ कि साँच्चै नै धर्म मात्रै लिएर बस्नु भारी बोकेर बस्नु जस्तै हो प्रियजनहरू। त्यो भारीले तपाईँलाई कहिल्यै स्वर्ग लाँदैन। तर प्रभु येशूसँगको भरोसा गर्नु, प्रभु येशूको वचन अध्ययन गर्नु, प्रभु येशूसँगको सम्बन्ध नजिकको बनाउनु नै क्रिस्चियनको मुख्य कर्तव्य हुँदछ। त्यसैले गर्दाखेरि उहाँसँग भरोसा गर्नु, उहाँमा टाँसिनु, उहाँसँग एकताबद्ध रहनु हाम्रो जीवनको एकमात्र विकल्प हो प्रियजनहरू। किनभने पिता र पुत्रको काममा यति एकबद्ध हुनुहुन्छ उहाँहरू, प्रत्येक एक अर्काको सत्य हुनुहुन्छ। त्यसैले हामी पनि पुत्रसँग सत्य हुनुपर्छ, पुत्रसँग हाम्रो सम्बन्ध पनि नङ र मासुको जस्तो हुनपर्छ प्रियजनहरू। त्यसले गर्दा अनन्त जीवन पाउनलाई जुन पहिलो पोइन्टले भन्दछ, वचन सुन्नु, विश्वास गर्नु आवश्यक छ प्रियजनहरू। यस्तो किसिमको आवश्यकता छ कि त्यसमा कुनै पनि अर्को विकल्प दिएको छैन। यही कुरा 14 पदले भनिराखेको छ कि साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ मलाई पठाउने माथि विश्वास गरेको हुन्छ, जसले विश्वास गरेको हुन्छ उसँग जीवन छ। प्रियजन, यो कुराले हामीले असाध्यै याद गर्नुपर्नेछ, यहीमा प्र्याक्टिस गर्नुपर्नेछ। क्रिस्चियन मात्रै हुने जीवन भारी बोकेको जीवन हो, तर प्रभु येशूमा विश्वास गरेर उहाँकै भरोसामा जिउने जीवन एउटा के भनेदेखि स्वतन्त्रताको जीवन हो प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामी क्रिस्चियन हुने मात्रैतिर होइन, प्रभु येशूसँगको हाम्रो सम्बन्ध नजिकको कायम गर्ने पट्टि लाग्नु पर्दछ, उहाँको वचन सुनेर, पालना गरेर अनि उहाँमा विश्वास गरेर। दोस्रो पोइन्टमा भन्दछ न्यायमा आउने छैन र मृत्युबाट जीवनमा सरेको हुन्छ। न्यायमा आउने छैन र के गर्नेछ त भन्दाखेरि मृत्युबाट जीवनमा सरेको हुन्छ। प्रियजनहरू, यो एउटा यस्तो पक्ष हो जुन अनन्त जीवनको लागि आवश्यक छ। हामी हेरौँ, यहाँ दुईटा के कुरा छ त भन्दाखेरि न्यायको कुरा छ, मृत्युको कुरा छ, जीवनको कुरा छ। अब हेर्नुहोस् है, न्यायको कुरा छ, मृत्युको कुरा छ, जीवनको कुरा छ। अब न्यायले के गर्छ भनेदेखि मृत्युमा पठाउने कि जीवनमा पठाउने, त्यो न्यायले न्याय गर्छ। त्यो न्याय गर्नेको चाहिँ को त भन्दा त्यो न्याय गर्नेको लागि अधिकार चाहिँ येशूमा छ। अर्थात् येशूमा छ भन्नुको मतलब परमेश्वरको वचनमा छ। यो एउटा यस्तो पक्ष हो प्रियजन हो। पापको लागि न्यायबाट बच्न, मृत्युको स्थितिबाट जीवनको स्थितिमा सर्नु हामीहरूलाई जति आवश्यक छ भनेर म भन्दछु, त्यति नै आवश्यक आज बिहान हामीले खाना, भरे दिउँसो खाजा, भरे बेलुका खाना, अनि त्यसपछि यो ब्रह्माण्डको अक्सिजन लिन जति आवश्यक छ त्यति नै आवश्यक हामीहरू अनन्त जीवनको लागि काम गर्न आवश्यक छ। मानिसहरूले किन काम गर्छ? खानाको लागि। मानिसले किन खान्छ? बाँच्नको लागि। मानिसले किन बाँच्छ? मर्न मन नलागेको कारणले गर्दा। मानिस किन मर्न मन लाग्दैन? किनभने ऊ सधैँ बाँच्न चाहन्छ। सधैँ बाँच्नु भनेको के हो? अनन्त जीवन हो। तर अनन्त जीवन पाउनको लागि उसले के गर्छ? खाइराखेको हुन्छ। त्यो खाएर उसले अनन्त जीवन पाएको हुन्छ? पाएको हुँदैन। तर उसले कति पाएको हुन्छ? 100 वर्ष पाएको हुन्छ। 100 वर्षलाई नै उसले के भन्छ? यो नै मेरो अनन्त जीवन हो भनी ठान्छ। यो नै मेरो अनन्त जीवन हो भनी ठानेर उसले के गर्छ? खान्छ, पिउँछ, एक्सर्साइज गर्छ ताकि मर्न नपरोस्।
बिरामी हुन नपरोस्, मर्न नपरोस् भनेर प्रियजनहरू। तर उसले किन त्यो भनेको? किनभने ऊ मर्न चाहँदैन। मानिस अथवा कुनै पनि पशु मर्न चाहन्छ? मर्न चाहँदैन। किन मर्न चाहँदैन? यसको अर्थ के हो? ऊ बाँच्न चाहन्छ। कहिलेसम्म बाँचिरहन चाहन्छ? सदा सर्वदा बाँचिरहन चाहन्छ। उसको चाहना चाहिँ के हो त भन्दा सदा सर्वदा बाँचिरहने चाहना हो। सदा सर्वदा बाँचिरहन चाहनाको लागि उसले के खान्छ? अन्न खान्छ। अनि यो अन्न खाएर ऊ सदा सर्वदा बाँचिरहन्छ त? बाँचिरहँदैन। तर सदा सर्वदा बाँचिरहने खुराक उसले खान्छ त? खाँदैन। त्यसकारण ऊ सदा सर्वदा बाँच्छ त? बाँच्दैन। यदि तपाईँ सदा सर्वदा बाँच्ने इच्छा छ भने के खानु पर्यो? सदा सर्वदासम्म बाँच्नको लागि चाहिने खुराक खानु पर्यो। त्यो खुराक के हो? परमेश्वरको वचन हो। प्रियजनहरू, आफ्नो आफ्नो खुसी। म सधैँ बाँच्न चाहन्छु कि बिचैमा निभ्न चाहन्छु, यो आफ्नो खुसी। प्रियजनहरू, एउटा कुरा याद आयो, मौरीको घारमा तपाईँले हेर्नुभयो भने मौरी तीन प्रकारका मौरी हुन्छन्। एउटा भाले मौरी, एउटा कर्मी मौरी, एउटा रानु मौरी, तीन प्रकारका मौरी हुन्छन् प्रियजनहरू। त्यहाँ मौरीको घारमा मह ल्याएको हुन्छ। त्यो महलाई ती कर्मी मौरीहरूले प्रोसेस गर्छन्, यस्तो प्रोसेस गर्छन्, त्यो कुनै यस्तो प्रोसेस गर्छन् जुन प्रोसेस गरेको मह चाहिँ खानेकुरा चाहिँ भालेलाई खुवाउँछन् अथवा त्यो फुललाई खुवाउँछन्, त्यो भाले हुन्छ। अनि त्यही फुललाई खुवाउँछन्, अर्को प्रकारको प्रोसेस गरेको मह खुवाउँछन्, खानेकुरा खुवाउँछन्, त्यो कर्मी मौरी हुन्छ। अब त्यसपछि आएर त्यही महलाई अझ राम्रोसँग प्रोसेस गरेर खुवाउँछन्, त्यो खुवाएको फुल चाहिँ के हो? त्यही फुल हो, तर त्यो चाहिँ रानु मौरी हुन्छ। हेर्नुहोस् है फेरि पनि, अब भाले भनेको के हो त भन्दा केही समयको लागि मात्रै बाँच्छ, कर्मी मौरी भनेको 42 दिनसम्मको लागि बाँच्छ, रानु मौरी भनेको 5 वर्षको लागि बाँच्छ। खानेकुरा एउटैबाट आएको छ, तर त्यसलाई प्रोसेस चाहिँ के गरिएको छ? गरिएको छ। त्यस्तै प्रियजनहरू, हामीहरूले खानेकुराहरू प्रभु येशूबाट आएको छ, मन्ना आएको छ। यसलाई हामीले अन्न मात्रै खायौँ भने भाले मौरी जस्तो हामी केही समयको लागि मात्रै बाँच्छौँ। अनि त्यसपछि कतिजनाले स्पेसल स्पेसल फलफुल आदि इत्यादि खान्छ, अनि त्यो कर्मी मौरी जस्तै 100 वर्ष बाँच्छ, भनेको मतलब 42 दिन बाँचेको जस्तै 100 वर्ष बाँच्छ। जसले चाहिँ के भन्छ एकदमै प्रोसेस गरेको खानेकुरा खान्छ, त्यो रानु मौरी हुन्छ, 5 वर्ष बाँच्छ भनेको जस्तै हामी लामो समय बाँच्छौँ। हो, त्यो प्रोसेस गरेको खानेकुरा चाहिँ न त अन्न हो, न त फलफुल हो, न त पानी हो, न त हावा हो, त्यो हो परमेश्वरको वचन। त्यसकारण परमेश्वरको वचन जसले खाँदैन उसले के गर्न पाउँदैन त भन्दा अनन्त जीवन पाउँदैन। यही कुरो न्यायमा आउने कुराहरू यही बताइएको छ कि जो मानिसले अनन्तको जीवनको खुराक खाँदैन त्यो मानिस चाहिँ के गर्छ त भन्दाखेरि न्यायमा आउनेछ। तर जो मानिसले प्रभु येशूबाट आएको जीवनको खानेकुरा खान्छ उसले न्यायमा आउनु पर्ने छैन, जीवनमा सरेको हुन्छ, मृत्युबाट जीवनमा सरेको हुन्छ। आफ्नो देशमा मानिलिउँ कि उदाहरणको लागि, अब तपाईँलाई अर्को उदाहरण दिन्छु, आफ्नो देशमा वासस्थान परिवर्तन गर्नु भनेको के हो त भन्दा हामी चाहिँ संसारमा छौँ। हामी संसारमा छौँ भन्नुको मतलब के हो? मृत्युको देशमा छौँ। हामी मृत्युको देशमा वासस्थान गरेका छौँ। अब हाम्रो वासस्थान मृत्युकै देशमा रहिरहने कि अथवा यहाँभन्दा तल जाने कि नर्कमा, अथवा यहाँबाट वासस्थान परिवर्तन गरेर अनि राम्रो ठुलो एकदमै अचम्मको शान्तिको सहरमा जाने। त्यसकारण प्रियजन, मृत्यु त्यो देश हो जहाँ प्रत्येक क्रिश्चियनको आत्मा, प्रत्येक ख्रिस्ट बिनाको मानिसको आत्मा बस्छ अनि ख्रिस्टलाई नचिन्ने मानिसको मृत्युको जीवन र जीवित मृत्यु त्यहाँ बाँच्दछ। प्रियजनहरू, भन्नुको मतलब मृत्यु भनेको त्यो हो जहाँ चाहिँ पुरै निभेको हुँदैन, बाँचेको हुन्छ, तर मृत्युको जीवन बाँचेको हुन्छ, मर्दै मर्दै बाँचिराखेको हुन्छ, मर्दै मर्दै बाँचिराखेको हुन्छ। भन्नुको मतलब के हो त भन्दा मरेको हुन्छ तर बाँचेको हुन्छ। भन्नुको मतलब के हो त? नर्कमा जो मान्छे जान्छ ऊ मरेको हुँदैन, तर दुःख कष्ट पाएको हुन्छ, पल पलमा मरेको हुन्छ, तर पनि जीवितै हुन्छ। ऊ त्यहाँबाट कहिल्यै पनि निस्किन पाउँदैन। ऊ पल पलमा मरिराखेको हुन्छ, तर पल पलमा जीवित भइराखेको हुन्छ। प्रियजन, तपाईँले विचार गर्नुहोस्, परमेश्वरको पुत्रमा विश्वास गर्ने व्यक्ति मृत्युको साम्राज्यबाट जीवनको साम्राज्यमा सरेको हुन्छ भनेर क्लार्क भन्ने एकजना थियोलोजनले पनि भनेका छन्। त्यसकारण प्रियजन, आजको वचनले तपाईँलाई मलाई सोचनीय वचन परमेश्वरले आज दिनुभएको छ। परमेश्वरको पुत्रमा विश्वास गर्ने व्यक्तिले त्यो मृत्युको साम्राज्यबाट जीवनको साम्राज्यमा सर्दछ। प्रियजनहरू, मृत्युको देशबाट जीवनको देशमा सर्दछ। अनि यो चाहिँ के भने माइग्रेसन, हामी जसरी एक ठाउँबाट अर्को ठाउँमा जान्छौँ, हामी अब माइग्रेसन हुँदाहुँदै मैले विचार गरेँ म कुन देश, कुन जिल्लाबाट कुन जिल्ला, कुन जिल्लाबाट कुन जिल्ला, कुन जिल्लाबाट कुन जिल्ला, सर्दै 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 बसाइँ सर्दै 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 अब अहिले म यहाँ चितवनमा आएको छु। अब प्रियजनहरू, अब यसरी जसरी हामी पृथ्वीमा हुँदाखेरि एक ठाउँबाट अर्को ठाउँमा जिल्लामा सर्छौँ, डेरा लिइलिकन सर्छौँ, घर बनाई बनाई पनि सर्छौँ। अब अन्ततोगत अनि हामी लास्टमा सर्ने भनेको अन्तिममा कि त यस ठाउँबाट हामी नर्कमा सर्छौँ कि त स्वर्गमा सर्छौँ, हाम्रो वासस्थान सर्नेछ। प्रिय, रोमीको 8:1 भन्दछ, जो ख्रीष्ट येशूमा छन् तिनीहरूलाई कुनै दण्ड हुने छैन, कहिले पनि उनीहरूलाई जेलमा लगेर कोचिने छैन, अर्थात् नर्कमा लगिने छैन। यूहन्ना 3:18 भन्छ, ख्रीष्टमा विश्वास गर्नेहरू दण्डित हुँदैनन्, तर जो विश्वास गर्दैनन् तिनीहरूले न्याय पाउनेछन्। कलसी 1:13 पद, कलसी 1:13-14 भन्दछ, प्रियजन, परमेश्वरले हामीलाई अन्धकारबाट छुटकारा दिनुभएको छ र उहाँले पुत्रद्वारा मुक्तिको वरदान दिनुभएको छ। त्यसकारण प्रियजनहरू, परमेश्वरले हामीलाई अन्धकारबाट छुटकारा दिनुभएको छ। के को कारणले गर्दा? प्रभु येशूमा विश्वास गरेको कारणले गर्दाखेरि। त्यसकारण दोस्रो पोइन्टले के भनेको छ? तब न्यायमा आउने छैन, तर मृत्युबाट जीवनमा सरेको हुनेछ, मृत्युबाट जीवनमा सरेको हुनेछ। त्यसकारणले प्रियजनहरू, हामीहरूले यदि हामीहरू मर्न चाहँदैनौँ भने, अनन्त जीवन प्राप्त गर्न चाहन्छौँ भनेदेखिलाई हामीहरूले त्यस्तो खुराक खानुपर्छ जसले हामीलाई अनन्ततासम्म लैजान्छ। त्यो खुराक न यो पृथ्वीमा पाइन्छ, तर त्यो खुराक स्वर्गबाट मन्ना जस्तो आएको छ। त्यो खुराकको नाम हो प्रभु येशूको वचन। उहाँमा विश्वास गर्नु, उहाँको वचनमा पालना गर्नु, उहाँलाई नै विश्वास गर्नु, उहाँमा नै भरोसा गर्नु, उहाँमा नै टाँसिनु। त्यो हुनाले हामीहरूको जीवन अनन्ततासम्म जानेछ। तेस्रो पोइन्टमा हामी हेरौँ। अब तेस्रो पोइन्टले भन्छ, मरेकाहरूले पुत्रको आवाज सुनेर बाँच्नेछन्। हेर्नुहोस् है कस्तो अचम्म छ, मरेकाहरूले पुत्रको आवाज सुनेर बाँच्नेछन्। येशूले पहिले नै एउटा व्याख्या गरिसक्नु भएको थियो कि जीवित छ, जो जीवित छ उसले परमेश्वरको वचन सुनेको छ, अर्थात् जसले परमेश्वरको वचन सुनेको छ त्यो जीवित छ। वचन सुनेर उसले विश्वास गर्छ र अनन्त जीवन पाउँछ। अर्थात् जसले वचनमा विश्वास गर्छ, जसले वचन सुन्छ, जसले वचन सुनेर वचनमा विश्वास गर्छ, जसले वचन सुनेर विश्वास गर्छ अर्थात् त्यो वचन अनुसार काम गर्छ, उसको अनन्त जीवन कहीँ खेर जाँदैन, उसले पाउँछ पाउँछ प्रियजनहरू। अब उहाँले त्यसपछि के थप्नुहुन्छ कि एक दिन मरेकाहरूले पनि परमेश्वरको पुत्रको आवाज सुन्नेछन्, फेरि उठ्नेछन्। प्रियजन, यहाँ दुईटा कुरा फेरि हामी हेर्न पाउनेछौँ। जो मान्छे जीवित छ, जो मान्छे यस पृथ्वीमा मरेको छैन, त्यो मान्छेले मृत्युपछि के पाउनेछ? जसले वचन सुन्छ उसले मृत्युपछि के पाउनेछ? जीवन पाउनेछ, किनभने उसले परमेश्वरको वचन सुन्यो अनि उसले अनन्त जीवन पायो। तर मरेकाहरू चाहिँ के हो त भन्दा मरेकाहरूले पनि परमेश्वरको पुत्रको आवाज सुन्नेछन् र फेरि उठ्नेछन्। को त तिनीहरू भन्दा सबै मानिसहरू उठ्नेछन् प्रियजनहरू, सबै उठ्नेछन्। जसले परमेश्वरको वचन सुन्छ त्यसले उठ्नेछ उठ्नेछ। प्रियजनहरू, ती उठेकाहरू सबै स्वर्ग जानको लागि उठेका होइनन्, तर प्रभु येशूलाई अन्तिम दर्शनको लागि सबैजना उठ्नेछन्। प्रियजन, आज मानिसहरू बिहान उठेर कोही आफ्नो आफ्नो मन्दिरतिर गए होलान्, कोही आफ्नो मस्जिदतिर गए होलान्, कोही आफ्नो चर्चतिर गए होलान्, कोही कता गए होलान्, कोही मिसनमा गए होलान्, अनि विभिन्न प्रकारको ठाउँमा गए होलान्, हो जान्छन् प्रियजनहरू। तर तिनीहरू सबै मरिसकेपछि उनीहरू अहिले जुन ठाउँमा गएका छन् तिनीहरूले उनीहरूलाई बोलाउँदैनन्, बोलाए पनि आवाज सुन्दैनन्, तर प्रभु येशूको आवाज मात्रै सुन्नेछन्। आऊ उठ भनेर आवाज सुन्नेछन्। अनि ती जति पनि विश्वास गरेका नगरेका सम्पूर्ण मानिसहरूले प्रभु येशूको आवाज सुन्नेछन्। त्यो आवाज सुनेर उनीहरू उठ्नेछन्। उठेपछि प्रभु येशूको पछि पछि लाग्नेछन्। अनि त्यसपछि स्वर्ग र नर्कको अगाडिपट्टि ठुलो प्राङ्गण हुनेछ। त्यो प्राङ्गणमा लाइन लगाइनेछ। अनि भेडाहरू एकातिर, बाख्राहरू एकातिर, बाख्राहरू सबै सुकुटीतिर, भेडाहरू सबै मुकुटतिर।
प्रियजनहरू, त्यसैले गर्दाखेरि बाख्राहरूलाई सुकुटी बनाउनको लागि लगिनेछ र भेडाहरूलाई मुकुट पहिराउनको लागि लगिनेछ। तर तपाईँहरू हामीहरू बाख्रा हुने कि भेडा हुने सन्दर्भमा तपाईँहरूले हामीले विचार गर्नुपर्छ। कसैले कसैलाई पनि क्रिस्चियन बनाएर बन्ने पनि होइन, प्रभु येशूलाई उसले पाउने पनि होइन, नामधारी हुने हो। त्यस कारणले जसले वचन सुन्छ, विश्वास गर्छ, उसले जीवन पाउँछ। जसले सुन्दैन, विश्वास गर्दैन, जीवन पनि पाउँदैन। र उसले तर आवाज चाहिँ मरेकाहरूले आवाज चाहिँ सुन्नेछन्, त्यो आवाज सुनेर उनीहरू जानेछन् दण्ड पाउनलाई या इनाम पाउनलाई। प्रियजनहरू, यूहन्ना 11:43-44 के भन्छ त भन्दा येशूले लाजरसलाई मृत्युदेखि उठाएर उहाँले उहाँको मृत्युमा अधिकार छ भनेर देखाउनु भएको छ। यसलाई के भन्न सकिन्छ? मरेको मानिसले पनि येशूको आवाज सुन्नेछन् र उठ्नेछन् भन्ने कुराको प्रमाण कसले देखाएको छ त? यूहन्ना 11:43-44 देखाउँछ, जहाँ येशूले लाजरसलाई उठाउनु भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै 1 थेसलोनिकी 4:16 भन्दछ प्रभु अवतरण गर्नुहुनेछ, अर्थात् स्वर्गबाट आउनुहुनेछ, दोस्रो आगमनमा आउनुहुनेछ, ख्रीष्टमा मरेकाहरू उहाँको आदेशले उठ्नेछन्। कसले भन्छ? 1 थेसलोनिकी 4:16। प्रकाश 20:12-13 पनि भन्दछ प्रियजनहरू, मरेकाहरूले आफ्नो काम अनुसार न्याय पाउने नै छन्, अन्तिम न्यायलाई त्यसले देखाएको छ। प्रियजनहरू, त्यस कारणले के गर्नेछ? इजकियलको 37:4-5 भनेको जस्तो परमेश्वरले सुक्खा हड्डीमा जीवन दिनुहुनेछ, उहाँको पुनर्स्थापनाको लागि शक्ति देखाउनेछ भनेर प्रमाणित गर्नुभएको छ यो इजकियल 37:4-5 भनेको कुराबाट। किनभने परमेश्वरले सुक्खा हड्डीबाट पनि जीवन दिन सक्नुहुन्छ। अर्थात् भन्नुको मतलब के हो भनेदेखि प्रियजनहरू, तपाईँ हामी मरिसकेपछि अर्थात् जोसुकै मानिस भनेर जेसुकै, चाहे खोलाले बगाओस्, चाहे जेसुकै होस्, चाहे जेसुकै होस्, परमेश्वरले ती सुक्खा हड्डीबाट, ती धुलोका कणहरूबाट पनि परमेश्वरले के गर्न सक्नुहुन्छ? त्यसलाई जीवन दिन सक्नुहुन्छ, उठाएर लान सक्नुहुन्छ। कोही पनि मानिस, उहाँको कोही पनि सृष्टि कोही पनि हराउनेवाला छैन। उहाँले बोलाउनुहुनेछ र मरेकाहरूले पनि पुत्रको आवाज सुनेर बाँच्नेछन्, यानि कि उठ्नेछन्, यानि कि जानेछन्, उहाँको पछ्याउनेछन्। अनि उनीहरूले कति पनि जिन्दगीभरि, तपाईँले जिन्दगीभरि एउटा चाहिँ रुखको मुनि गएर तपस्या गर्नुभयो, जिन्दगीभरि चाहिँ के भनेदेखि रुखको मुनि गएर तपस्या गर्नुभयो, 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 अनि अर्को एउटा चाहिँ के भनेदेखि रुखलाई पूजा गर्नुभयो, गर्नुभयो, गर्नुभयो भनेदेखि के हो त? तपाईँको जिन्दगी त त्यत्तिकै सकियो। अनि त्यसपछि अब लास्टमा तपाईँ बाँच्ने बेला हुन्छ, अथवा मरिसकेपछि तपाईँको हड्डीहरू सबै कुहिसकेको छ, अलिअलि धुलोधाली होला, अनि त्यो बेलामा आवाज सुन्नु होला। आवाज सुनिसकेपछि कसको आवाज हो भनेर तपाईँ आँखा खोल्नु होला। तपाईँको आवाज चाहिँ तपाईँले जिन्दगीभरि तपस्या गरेकोबाट पनि आवाज आएको हुँदैन। तपाईँले चाहिँ के भनेदेखि जो जो रुखलाई पूजा गर्नुभएछ रुखबाट पनि आवाज आउँदैन, कहीँबाट आउँदैन, आउँछ त येशूबाट मात्रै आउँछ। अनि तपाईँ उठ्नुहुनेछ, बिउजुनुहुनेछ, पछि पछि लाग्नुहुनेछ, न त तपाईँले मेरो रुख खै भनेर सोध्नुहुनेछ, न त मेरो तपस्या खै भनेर सोध्नुहुनेछ। तपाईँ एउटै कुराको पछि लाग्नुहुनेछ, त्यो प्रभु येशू। अनि प्रभु येशूले लगेर न्याय गर्नुहुनेछ, न्याय। अनि तिमी चाहिँ नर्कमा जानुपर्ने भयो, तिमी स्वर्गमा जानुपर्ने भयो भनेर यसरी चाहिँ के भनेदेखि न्याय गर्नुहुनेछ। त्यसैले तेस्रो पोइन्टले भन्दछ मरेकाहरूले पुत्रको आवाज सुनेर बाँच्नेछन्, अर्थात् उठ्नेछन्। प्रियजनहरू, त्यस कारणले हामीले एउटै मात्रै विकल्प छ, पुत्रमा मात्रै के छ? जीवन छ। त्यसै चौथो पोइन्टले के भन्दछ त भन्दाखेरि प्रियजनहरू, उहाँले पुत्रमा जीवन प्रदान गर्नुभएको छ। उहाँले पुत्रमा जीवन प्रदान गर्नुभएको छ। को उहाँले भनेको परमेश्वर पिताले पुत्रमा सबै कुराको अधिकार दिनुभएको छ भनेर भनिएको हो। जीवन भनेको के हो त भन्दा हामीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुराको के हो? जीवन हो, जिउनु हो, नमर्नु हो। मैले अघि त्यसको व्याख्या गरिसकेँ। कोही पनि जीवित प्राणीले मर्न चाहँदैन प्रियजनहरू। त्यसकारण सबैभन्दा ठुलो कुरा सम्पत्ति होइन, पद होइन, पावर होइन, नथिङ, के पनि होइन प्रियजनहरू। सबभन्दा ठुलो कुरा भनेको मानिसको लागि अथवा जीवित चिजको लागि जीवन हो, जीवन, नमर्नु हो। त्यस कारणले गर्दा सबैले जीवनलाई नै बचाउनु आवश्यक पर्छ। आफ्नो जीवनलाई बचाउनको लागि एउटै मात्रै चिज छ कि त्यसमा अधिकार जसलाई दिएको छ उसलाई गएर जीवन माग्नु। त्यो चाहिँ कसलाई दिएको छ? पुत्रलाई दिएको छ। त्यसैले चौथो पोइन्टमा भन्छ उहाँले पुत्रमा जीवनको स्रोत प्रदान गर्नुभएको छ। येशूले धार्मिक नेताहरूलाई के भन्नुभयो? बेथसेदाको पोखरीको डिलमा त्यो मानिस निको हुँदाखेरि को अहिलेसम्म इस्यु भइराखेको छ प्रियजनहरू। अनि त्यही चाहिँ के धार्मिक नेताहरूलाई, धार्मिक अगुवाहरूलाई प्रभु येशूले भन्नुभएको कुरा के छ भने आफ्नो विशिष्टतालाई वर्णन गर्नुभएको छ। प्रभु येशूले भन्नुभएको छ तिमीहरू विशिष्ट होइनौ, तिमीहरू रब्बीहरू हौ, तिमीहरू पुजारीहरू हौ, त मन्दिरका हौ। म त के हुँ? त्योभन्दा माथिको हुँ, म त स्वर्गको हुँ। तिमीहरूले जहाँ स्वर्गमा जाने इच्छा गर्छौ म त्यहीँबाट आएको हुँ। मलाई त्यहाँ जानु र आउनुमा केही फरक पर्दैन, तर तिमीहरूले त्यहाँ जानुमा धेरै गाह्रो पर्ला, त्यसकारण म विशिष्ट व्यक्ति हुँ भनेर चाहिँ के भने प्रभु येशूले ती चाहिँ धार्मिक गुरुहरूलाई बताउनु भएको कुराहरू हामी पाउँदछौँ। उहाँ आफैमा जीवन छ भनेर दाबी गर्दै अनि यसलाई परमेश्वर पिताले दिनुभएको उपहार हो। मलाई चाहिँ परमेश्वर पिताले के दिनुभएको छ? जीवनको उपहार दिनुभएको छ। अब मैले जसलाई दिन चाहन्छु त्यसले त्यो जीवनको उपहार प्राप्त गर्न सक्छ भनेर चाहिँ उहाँले विशिष्ट तरिकाले बताउनु भयो र आफू नै सबै मानव जातिभन्दा विशिष्ट भएको कुराहरू बताउनु भएको छ। किनभने प्रियजनहरू हेर्नुहोस् है, यहाँ पिता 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 भनेर धेरै पटक भनिएको छ। कुन सन्दर्भमा? मैले हिजो पनि भने, इजरायलमा पिता भन्ने बित्तिकै यावे भनेर बुझिन्थ्यो। पिता भन्ने बित्तिकै यावे भनेर बुझिन्थ्यो। मन्दिरमा अथवा घरमा भन्दाखेरि फरक होला, प्रसङ्गले फरक होला, तर प्रायःजसो धार्मिक स्थलहरूमा पिता भन्ने बित्तिकै यावे बुझिने भएको हुनाले गर्दा अनि उहाँले पिता भन्नुभएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले प्रभु येशूले भन्नुभएको छ त्यो मैले कसलाई जीवन दिन चाहन्छु त्यो जीवन दिन चाहने जसलाई म दिन सक्छु र मद्वारा बाहेक कसैले पनि जीवन दिन सक्दैन, किनभने जसलाई पनि म चाहन्छु उसलाई जीवन दिनको लागि मलाई अधिकार दिएको छ। त्यो जीवनको डल्ला मलाई दिएको छ, त्यो जीवनको अधिकार मसँग छ, त्यसकारण जसलाई म दिन्छु उसले पाउँछ भनेर यसरी चाहिँ भन्नुभएको छ। येशू आफै चाहिँ जीवन हुनुहुन्थ्यो, उहाँ आफै एउटा जीवनको डल्ला हुनुहुन्थ्यो, अरू मानिसहरू वा चिजहरूमा निर्भर हुनुहुन्न थियो। उहाँ आफै ज्योति हुनुहुन्थ्यो, उहाँ आफै जीवन हुनुहुन्थ्यो, कसैको जीवनसँग उहाँको जीवन निर्भर हुने थिएन। उहाँ आफै आफैमा जीवन हुनुहुन्थ्यो, आफैमा निर्भर हुनुहुन्थ्यो, आफैमा ज्योति हुनुहुन्थ्यो। उहाँ आफै चाहिँ के हो त भन्दा अनन्त जीवन हुनुहुन्थ्यो। यूहन्ना 1:4 के भन्छ? येशूमा जीवन छ अथवा जीवन येशूमा छ। उहाँको जीवन मानिसको ज्योति हो। भन्नुको मतलब के हो त? येशूको जीवन मानिसहरूको लागि ज्योति हो। कलस्सी 1:19-20 के भन्छ? येशूमा सम्पूर्ण परिपूर्णता बस्दछ। येशूमा के बस्दछ? सम्पूर्ण परिपूर्णता। येशूमा के रहँदैन? कुनै पनि घटी कमी छैन। येशूमा के छ? सबै पुरा छ। सबै जीवनमा सबैको लागि प्राप्त गर्ने जीवनको लागि चाहिने स्रोतको लागि स्रोत छ। सबै कुरालाई उहाँले आफ्नैमा मिलाप गर्नुभएको छ। तपाईँलाई के के चाहिन्छ? जीवन चाहिन्छ, प्रभु येशूसँग छ। तपाईँलाई आशिष चाहिन्छ, प्रभु येशूसँग छ। तपाईँलाई चाहिँ के भनेदेखि रोग निको पार्नुपर्ने छ, र प्रभु येशूसँग छ त्यो शक्ति। तपाईँलाई के चाहिन्छ? त्यो सबै कुरा प्रभु येशूसँग नै पूर्णतामा छ। त्यसकारण उहाँबाटै लिने हो हामीले, अरूबाट होइन। उहाँले नै दिनुहुन्छ हामीलाई, अरूले दिँदैन। मानौँ कि एउटा कुरा तपाईँलाई भनौँ, हामीहरूमध्ये कसैको हामीमा जीवन अन्तर्निहित छैन। भन्नुको मतलब के भने तपाईँले आफूले आफूलाई नै म आफूले चाहेको दिनसम्म बचाउन सक्नुहुन्न। तपाईँले भन्न सक्नुहुन्छ म अब 4 वर्ष बाँच्छु भन्न सक्नुहुन्न, म अब 2 वर्ष बाँच्छु भन्न सक्नुहुन्न, म अब 100 वर्ष बाँच्छु भनेर भन्न सक्नुहुन्न। किनभने तपाईँले त्यो तपाईँको जीवन तपाईँभित्रकै कन्ट्रोलमा छैन, तपाईँको कन्ट्रोलमा छैन। तर हाम्रो जीवन हाम्रा बुवा आमा र वरपरको नाजुक वातावरणबाट प्राप्त भएको चाहिँ हो। भन्नुको मतलब के भने तपाईँलाई मलाई हाम्रो बुवा आमाले जन्माउनु भयो, हामीले जीवन प्राप्त गर्यौँ र त्यसपछि आएर हामी वरिपरिको वातावरणले हामीलाई कस्तो बनायो? कसैलाई मुस्लिम बनायो, कसैलाई क्रिस्चियन बनायो, कसैलाई हिन्दू बनायो। त्यो मान्छे जन्मिँदै त बनेको हुँदैन नि। त्यस कारणले जन्मिसकेपछि त्यो वातावरणले छुट्टै प्रकारको जीवन दिएको हुन्छ।
कल्चरले छुट्टै प्रकारको दिमाग हालिदिएको हुन्छ। त्यो एक प्रकारको जीवन भयो भने अर्को प्रकारको जीवन चाहिँ कस्तो हुन्छ त भन्दा आमा बाबुले जब तपाईँ आमाबाट जन्मिनुहुन्छ अनि त्यसपछि आएर तपाईँले जीवन प्राप्त गर्नुभयो, त्यो जीवन चाहिँ के तपाईँको आफ्नै अन्तर्निहित, तपाईँको बुवा आमाले त दिनुभयो तपाईँलाई जीवन, तर तपाईँको बुवा आमाले नै जीवन दिएको थियो भने तपाईँको बुवा आमाले तपाईँको जीवनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो उहाँले त्यसकारण उहाँले दिएको होइन, त्यो त एउटा प्रोसेस मात्रै हो। अब वातावरणको कुरा गरौँ। वातावरणले तपाईँ क्रिस्चियन हुने कि हिन्दू हुने कि मुस्लिम हुने कि बुद्धिस्ट हुने कि त्यो वातावरणले तय गर्छ। जन्मिसकेपछि तपाईँ यता दायाँ बायाँका कुरा सुन्न थाल्नुहुन्छ अनि तपाईँ आफै बन्नुहुन्छ, तपाईँले त्यो प्रकारको जीवन प्राप्त गर्नुहुन्छ। तपाईँ मुस्लिमको जीवन, क्रिस्चियन जीवन, हिन्दूको जीवन अनि बुद्धिस्टको जीवन अनि त्यसो कस्तो खालको जीवन तपाईँले जिउँदै गरेको हुन्छ। तर तपाईँले विचार गर्नुहोस्, त्यो वातावरणले तपाईँलाई साँच्चै नै मर्नबाट रोक्न सक्छ? सक्दैन, सक्दै सक्दैन। त्यसैले यहाँ भन्न खोजेको कुरा के भनेदेखि येशूले चाहिँ आफ्नो मृत्युलाई पनि रोक्न सक्नुहुन्छ, आफ्नो मरिसकेको जीवन, मरिसकेको लासलाई पनि जीवन आफै दिन सक्नुहुन्छ। प्रियजनहरू, त्यस कारणले उहाँमा कसै पनि अन्तर्निहित छैन। हामी चाहिँ जीवन त पायौँ, तर हामीमा शक्ति छैन। हामीलाई जीवन दिने जन्माउने बुवामा पनि शक्ति छैन, कसैमा पनि शक्ति छैन। त्यो शक्ति परमेश्वरमा सरेर जान्छ। जब परमेश्वर तपाईँको बुवा आमा, तपाईँको आमाको पेटमा तपाईँ हुँदै गर्दा चाहिँ त्यो बुवा आमा तपाईँलाई सुई हानेर एबर्सन गरिदियो, मारिदियो भने उहाँको हातमा छ। तर प्रियजन, जब जन्मिन्छ, जन्मिसकेपछि तपाईँको मृत्यु परमेश्वरको हातमा छ। अर्थात् तपाईँले एबर्सन गर्नुहुन्छ भने पनि त्यो चाहिँ के भनेदेखि तपाईँले परमेश्वरमा दिएको धोखाबाडीको कुरा, पापको कुराबाट पनि आउँदछ। तर जीवन चाहिँ केबाट आउँदछ त भन्दा परमेश्वरबाट मात्रै आउँदछ। मृत्यु चाहिँ तपाईँबाट पनि आउन सक्दछ। पेटमा बच्चा हुँदाहुँदै तपाईँले मार्न सक्नुहुन्छ, कसैलाई गएर हत्या गर्न सक्नुहुन्छ। मृत्यु त तपाईँको हातमा पनि रहेछ, तर जीवन चाहिँ तपाईँको हातमा छैन, त्यो प्रभु येशूको हातमा मात्रै छ। प्रियजन, त्यसैले गर्दा येशूले दाबी के गर्नु भइराखेको छ कि उहाँको जीवन कसैबाट पनि प्राप्त भएको होइन। यो अन्तर्निहित र सृष्टि गरिएको जीवन प्रभु येशूको होइन, हामीहरूको चाहिँ सृष्टि गरिएको जीवन हो। त्यसैले धर्मशास्त्रीहरूलाई प्रभुले के भन्दै हुनुहुन्छ यहाँ भन्दाखेरि यो किसिमको गुणस्तरीय जीवन मबाट मात्रै आउँछ। त्यसकारण मैले बेथसेदामा निको पारेको मानिसहरूमा चिन्ता नगर, ठुलो ठुलो कुराहरू तिमीहरूले हेर्नेछौ भनेर प्रभु येशूले बताउनु भएको छ। प्रियजनहरू, फेरि पनि आफैमा जीवन हुनु भनेको के त भन्दा आफैमा जीवन हुनु उहाँलाई दिएको भन्नुमा विरोधाभास छ। प्रियजनहरू, यहाँनिर आएर के बुझ्नुपर्छ भने वचनमा भनिएको छ जीवन, प्रभु येशूले भन्नुभएको छ जीवन, अनन्त जीवनको स्रोत मलाई दिएको छ। भन्नुको मतलब कहिले दिएको छ त? कहिले दिएको छ त त्यो जीवन? प्रभु येशूलाई दिएको जीवन कसले दियो, कहिले दियो? प्रियजनहरू, अब यहाँनिर भन्नुको मतलब के, मलाई दिएको छ भन्नुको मतलब कहिले दिएको छ भन्दाखेरि मैले त्यो भूमिका, मैले त्यो मेरो हो भन्न खोजेको। प्रियजनहरू, त्यसमा बुझ्नुपर्ने कुरा कति छ भनेदेखि मलाई यो जीवन दिएको छ। के जीवन दिएको छ? अनन्त जीवन दिएको छ भनेर जुन प्रभु येशूले भन्नुभएको छ, त्यसमा चाहिँ कतिपय मानिसहरूले के भन्छन् त भन्दाखेरि दिएको पो रहेछ भनेपछि मुख्यता होइन रहेछ, उहाँलाई दिएको रहेछ कसैले, त्यसकारण उहाँ मुख्य होइन रहेछ, येशू मुख्य होइन रहेछ, त्यसकारण कसले दिएको रहेछ? पिताले दिएको रहेछ, त्यसकारण दिने भए पो हामीले विश्वास गर्नुपर्छ भनेर कसले भन्दछ त भन्दाखेरि जेहोवाका विटनेसहरूले भन्दछन्। त्यसकारणले यहाँनिर दिएको भन्ने शब्द के हो त भन्दाखेरि प्रभु येशू परमेश्वर पिताले प्रभु येशूलाई जीवन, अनन्त जीवनको स्रोत कहिले दिनुभयो त भन्दाखेरि अनि त्यहाँदेखि यूहन्ना 1:1 पनि पुष्टि गर्छ कि उहाँ प्रभु येशू र परमेश्वर पितामा समानता छ, समानता छ, बराबर हुनुहुन्छ, तर एउटै चिज होइन, एउटै चिज होइन। किनभने पिता एउटै भूमिकामा, आफ्नो पिताको भूमिकामा हुनुहुन्छ, पुत्र भूमिकामा हुनुहुन्छ। भूमिकाको हिसाबले उहाँहरू एउटै होइन, तर एउटै परमेश्वर चाहिँ हो। फेरि पनि जसरी एकजना मान्छेले पिताको भूमिका गर्न सक्छ, त्यही मान्छेले पुत्रको भूमिका पनि गर्न सक्छ। किनभने त्यो मान्छेसँग बुवा पनि हुनुहुन्छ, त्यो मान्छेसँग छोरा पनि छ भने तपाईँले छोरासँग पिताको भूमिका गर्नुहुन्छ, आफ्नो बुवासँग पुत्रको भूमिका गर्नुहुन्छ। त्यसकारण भूमिका मात्रै फरक हो प्रियजनहरू, तर चिज चाहिँ एउटै हो। यो कुरा बुझ्न नसक्नाले मानिसहरूले के गरेका छन् त भन्दाखेरि दुईटा यहाँ तपाईँलाई म भन्दछु। कसैले भन्छ ए सबै अधिकार त येशूमा पो आएको रहेछ भनेपछि यहाँ एउटा झुटा शिक्षा जन्मिहालेछ। प्रियजन, झुटा शिक्षा चाहिँ जन्मिनलाई हतार गर्छ। प्रियजनहरू, कहाँनिर हतार गर्छ त भन्दाखेरि यहाँ वचनमा भनिएको छ पिताले सम्पूर्ण स्रोत, अनन्त जीवनको स्रोत ममलाई दिएको छ भनिसकेपछि अनि एउटा झुटा शिक्षा के जन्मियो, त्यसको नाम चाहिँ के हो त भन्दाखेरि एकता पेन्टिकोस्टल भन्छ। अहिले पेन्टिकोस्टल होइन कि एकता पेन्टिकोस्टल। एकता पेन्टिकोस्टलको अर्को नाम के हो त भन्दा येशू मात्र भनेर भन्छ। येशू मात्रको नाम के हो? ओन्ली जिजस भन्छ। यो अहिले हेटौँडातिर हामी देख्न सक्दछौँ। हेटौँडातिर यी चर्चहरू, यी ओन्ली जिसस भन्ने मानिसहरूको चर्च जुन छ त्यो चर्च हामीहरूको जस्तै छ, भजन गीत हामीहरूको जस्तै गर्छन्, जयमसी पनि भन्छन्, सबै कुरो गर्छन्। तर उनीहरूले के गर्छन्? बप्तिस्मा दिने बेलामा पिता पुत्र पवित्र आत्माको नाममा नभइकन येशूको नाममा मात्र दिन्छन्। प्रियजनहरू, येशूको नाममा मात्र दिन्छन्। हो, यसरी परमेश्वरको वचनलाई तोडमोड गरेर प्रियजनहरू, परमेश्वरको वचनलाई सन्तुलित रूपमा अध्ययन नगरेर मानिसहरू एउटा कुनाबाट मात्रै अनि त्यो निकालेर उनीहरूले आफ्नो तरिकाले गर्छन् र झुटा शिक्षामा परिणत हुन्छन्। त्यसकारण सन्तुलित बाइबल अध्ययन गर्नु पर्दछ, परमेश्वरको वचन सन्तुलित रूपमा हेर्नु पर्दछ, अनि मात्र हामीले बुझ्दछौँ। त्यस कारणले गर्दाखेरि तपाईँको दायाँ बायाँ आइराखेका हुन्छन् मानिसहरू ओन्ली जिजस भन्ने, ओन्ली जिजस भनेको येशूको नाममा मात्रै बप्तिस्मा दिने ती मानिसहरूको के हो त भन्दा तिनीहरूलाई के भन्छ? एकता पेन्टिकोस्टल भन्दछ। प्रियजनहरू, त्यस्तो मानिसहरू हामीहरूको चर्च जस्तै हुन्छन्। उनीहरू भजन गाउनेहरू, बाइबल साइबल सबै एउटै हो प्रियजनहरू, मात्र उनीहरू फरक बप्तिस्मामा देखा पर्दछ। प्रियजनहरू, उनीहरूले पितालाई पनि मान्दैनन्, पवित्र आत्मालाई पनि मान्दैनन्, तर उनीहरूले केलाई मान्छन्? ओन्ली जिजसलाई पनि मात्रै मान्छन्। किनभने यीबाट त्यो झुटा शिक्षा जन्मेको छ। त्यो झुटा शिक्षाले के भनेको छ त भन्दा मलाई सम्पूर्ण कुरा अनन्त जीवन दिने सम्पूर्ण स्रोत मलाई दिएको छ भनेर प्रभु येशूले भन्नुको अर्थ उनीहरूले यसरी लगाएका छन्। तर त्यस्तो अर्थ होइन थियो कि त्यो चाहिँ के थियो भनेदेखि जसले अनन्त जीवन प्राप्त गर्ने हो त्यो कुरा प्राप्त गर्नको लागि मेरो वचन सुन, मलाई विश्वास गर, जसले मलाई विश्वास गर्छ उसलाई परमेश्वर पिताले स्वागत गर्नुहुन्छ भन्ने अर्थमा बुझ्न पर्दछ। त्यसकारण पिता पुत्र पवित्र आत्माको जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई हामीले कहिल्यै पनि छोड्न हुँदै हुँदैन प्रियजनहरू। त्यसपछि अर्को पनि यिनीहरूबाट अर्को पनि झुटा शिक्षा निस्केको छ, जसलाई चाहिँ के प्राचीन रूपमा एरियनवाद भनेर भनिन्थ्यो। एरियनवाद। एरियनवादले चाहिँ के भन्छ त भन्दाखेरि अब यो ओन्ली जिजसले चाहिँ पुत्रलाई मात्र भन्छ। एरियनवादलाई चाहिँ अहिलेको चाहिँ यहोवाका साक्षीहरू भनिन्छ। अनि हो यिनीहरूले चाहिँ के भन्छ, ओन्ली फादर मात्रै भन्छ। एउटाले ओन्ली जिजस मात्रै भन्छ, एउटाले ओन्ली फादर मात्रै भन्छ। तर उनीहरूले त्यही भएर उनीहरू के भएका छन्, झुटा शिक्षा भएका छन्। प्रियजनहरू, हामीहरू चाहिँ के भने ओन्ली जिजस, ओन्ली पुत्र, ओन्ली फादर यस्तोमा होइन। हामी चाहिँ त्रिएक परमेश्वरवादी हौँ। त्यसकारण हामीले त्रिएक परमेश्वरमा विश्वास गर्नुपर्दछ। पिता, पुत्र, पवित्र आत्मामा जसले विश्वास गर्दैन त्यो मानिसहरूसँगको हाम्रो सङ्गति हटाइहाल्नु पर्दछ। नत्र भने प्रियजनहरू, येशू मात्रलाई विश्वास गर्नेहरूले के गरेका हुन्छन् त भन्दाखेरि परमेश्वर पिताको आदर गरेका हुँदैनन्। किनभने प्रभु येशूले भन्नुभएको छ कि जसले मलाई विश्वास गर्दछ उसले परमेश्वर पितालाई विश्वास गर्दछ। तर उनीहरूले विश्वास गरेका हुँदैनन्, किनभने उनीहरूले उहाँको नाम लिएको हुँदैन। त्यसैले हामीले पिता, पुत्र, पवित्र आत्माको नामबाट हामी अगाडि बढ्नु पर्दछ। त्यसैले प्रियजनहरू, आजको वचनबाट के भन्दछ त भन्दाखेरि अनन्त जीवनमा मात्र येशूको अधिकार छ। अनन्त जीवनमा कसको अधिकार छ? मात्र येशूको अधिकार छ। यदि तपाईँ हामी जोसुकै पनि अनन्त जीवन पाउन चाहन्छौँ भने, चाहँदैनौँ भने जबरजस्ती छैन, यदि चाहन्छौँ भने प्रभु येशूसँगको सम्बन्ध नङ र मासुको जस्तो सम्बन्ध बनाउनु अत्यन्त जरुरी छ। त्यसलाई चाहिँ इन्टिमेट रिलेसनसिप भन्छ। प्रियजन, एकदम घनिष्ठको सम्बन्ध बनाउनु पर्छ। यदि हामीले प्रभु येशूसँग घनिष्ठको सम्बन्ध बनाउन सकेनौँ भने र हामी चाहिँ के हुन्छौँ? धर्म परिवर्तन भएको मानिस मात्र हुन्छौँ। धर्म परिवर्तन भएको मानिस भनेको कस्तो हुन्छ? न उता न यता, कतै पनि हुँदैन, न पुरानोतिर नयाँ न नयाँतिर, कतै पनि हुँदैन प्रियजनहरू। त्यस कारणले गर्दा हामीले पुरानो जीवनमा भएका जति कुराहरू विश्वासहरू तोडेर प्रभु येशूमा आएका छौँ भने साँच्चै नै प्रभु येशूमा हाम्रो सम्बन्ध एकदमै नजिकको बनाउनु पर्छ। त्यो सम्बन्ध नजिकको बनाउनलाई एकता हुनुपर्छ, एक हुनुपर्छ। प्रभु येशूमा हामी आत्मामा र सत्यतामा आराधना गर्ने, वचन सुन्ने, वचनको अनुसार गर्ने अनि हाम्रो जीवन परमेश्वरमा समर्पित गर्ने, अरू कुराहरूमा होइन, तर परमेश्वरमा नै समर्पित, प्रभु येशूमा नै समर्पित गर्नुपर्छ। किनभनेदेखि जन जीवन जो छ तपाईँले र मैले प्राप्त गर्नको लागि कोसिस गरेको जुन जीवन छ त्यो जीवन अनन्त जीवन हो। त्यो जीवन पाउनलाई प्रभु येशूबाट मात्र पाइन्छ, अरू कसैबाट पनि पाउन सकिँदैन प्रियजना। त्यसकारण हामी एउटै मात्रै फोकस गरौँ, न यता न उता, हामी परमेश्वरको वचनमा मात्रै फोकस गरौँ, पिता पुत्र पवित्र आत्मामा हामी विश्वास गरौँ अनि हामी अगाडि बढौँ। परमेश्वरले तपाईँलाई र मलाई यस जीवनमा मात्रै होइन, पछिको जीवनमा पनि सुखमय गर्नुहुनेछ। नत्र भने प्रियजन, अघि भनेको जस्तो बाख्राहरूलाई सुकुटीको लागि पठाइनेछ, भेडाहरूलाई मुकुटको लागि पठाइनेछ। तपाईँ सुकुटी बन्न चाहनुहुन्छ कि अनि तपाईँ मुकुट पहिरिन चाहनुहुन्छ? अनि त्यो त आफ्नो खुसी छ प्रियजनहरू। अनि त्यसै कारणले म क्रिस्चियन हुँ होइन, म प्रभु येशूको दास हुँ भन्ने जीवनको एउटा दासत्वको जीवन हामीले जिउनु पर्दछ। हुन्छ, आजको वचन यही नै राख्दछु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। आज कति मानिसहरू धर्म परिवर्तन गरेर परमेश्वर पिता ओ प्रभु आफ्नो आफूले चाहेको धर्ममा लागेका छन्, मजा गरेका छन्, रमाइलो भएको छ, खाएका छन्, पिएका छन् परमेश्वर। तर प्रभु तपाईँ परमेश्वरको बोलावट त्यति मात्र होइन। प्रभु तपाईँ परमेश्वरको बोलावट, तपाईँ परमेश्वरकोमा भएको अनन्त जीवनको जुन वरदान छ, अनन्त जीवनको जुन इनाम छ, त्यो इनाम प्राप्त गर्ने योग्यको बन्नु हो। त्यसको लागि प्रभु तपाईँ परमेश्वरमा ओ प्रभु हामीले वचनले भनेको जस्तो तपाईँमा समर्पित भएर, तपाईँमा हरेक प्रकारले समर्पित भएर जीवन जिउन, तपाईँ परमेश्वरको वचन सुन्न, वचन पालना गर्न, तपाईँ परमेश्वरमा नै भक्ति चढाउन, आत्मा र सत्यतामा आराधना गर्न ओ प्रभु हामी सबैलाई त्यो शक्ति, जोश, ज्ञान र विवेक दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। जतिजनाले यो वचन सुन्नुभएको छ, जसले प्रभु आजसम्म तपाईँ परमेश्वरलाई प्रभु भनेर मुक्तिदाता भन्ने विश्वास गर्नुभएको छैन, उहाँहरूले पनि वचन सुन्नुभएको होस्, मनन गर्नुभएको होस्। यदि कोही अनन्त जीवन चाहन्छ भने उहाँले तपाईँलाई प्राप्त गर्न सकेको होस्। हामी यही बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, अनि त्यस्तै बाढी पीडित, पहिरो पीडित, अनि त्यसपछि बिरामी भएका मानिस र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग समेत रहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.